Hello and namaste everyone. I am Supriya Gole and welcome to Broadway Infosys channel. In this channel, our amazing students will share their experience, journey and insight with you. Today, we are thrilled to introduce Mr. Ashish Regmi, who has currently finished his internship from Treeleaf Technologies. So ladies and gentlemen, let's hear from him. नमस्ते आशिषजी, स्वागत छ तपाईँलाई हाम्रो ब्रोडवे इन्फोसिसमा।
नमस्ते ma'am. Thank you so much ma'am.
Okay, हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न।
ओके, मेरो नाम चाहिँ आशिष रेग्मी र म अहिले सेभेन सेमेस्टरको एन्डमा ब्याचलर रनिङ स्टुडेन्ट हो। मेरो कलेज चाहिँ नेपाल कमर्स क्याम्पस र मेरो प्रोग्राम चाहिँ BIM, bachelor in information management.
अहिले बिआइएम गर्दै हुनुहुन्छ है। हजुरको स्कुलिङको बारेमा कुरा गरौँ न। हजुरलाई स्कुल पढ्दै गर्दा कुन फिल्डमा चाहिँ बढी इन्ट्रेस्ट थियो होला?
मैले चाहिँ अभियसली IT फिल्डतिर इन्ट्रेस्ट भएर मैले स्कुलिङ र +2 चाहिँ साइन्स, कम्प्युटर साइन्सबाटै लिएको हो।
ओके, हजुरले +2 चाहिँ कताबाट गर्नुभयो होला?
मैले चाहिँ उता कञ्चनपुरबाट गरेँ, रेडियन्ट सेकेन्ड्री स्कुलबाट गरेको।
कञ्चनपुरबाट गर्नुभयो है।
हजुर
सो कञ्चनपुरदेखि अहिले यता काठमाडौँ हजुर बिआइएमकै लागि आउनुभयो कि के थियो होला?
हजुर, म त्यो ब्याचलरको लागि यता बिआइएमको लागि काठमाडौँ आएको।
ब्याचलरको लागि आउनु भएको।
हजुर
ए ओके, ब्रोडवेकै कुरा गरौँ न। हजुरले ब्रोडवे जोइन गर्नुभन्दा अगाडि थुप्रै IT इन्स्टिट्युटहरू त हेर्नुभयो होला, रिसर्च गर्नुभयो होला होइन? तर अन्तिममा आएर चाहिँ ब्रोडवे इन्फोसिस नै चुज गर्नुभयो, यो चाहिँ किन होला?
हजुर, हामीले रिसर्च चाहिँ गरियो, एकदमै थुप्रै इन्स्टिट्युटहरू छ ब्रोडवे मात्रै नभएर, तर मैले चाहिँ जोइन गरेको भनेको ब्याचलर रनिङ थर्ड सेमेस्टरमा हो, जहाँ चाहिँ मेरो साथीले अलरेडी नै ग्राफिक डिजाइनको कोर्स चाहिँ ब्रोडवेबाट चाहिँ इनरोल भएर लिइसक्नु भएको थियो। उहाँले चाहिँ सजेस्ट गर्नुभयो एकचोटि ब्रोडवे आफै पनि गएर त्यो काउन्सिलिङ मजाले त्यो हुन्छ नि कोर्सहरू के कस्तो हुन्छ, फाउन्डेसनहरू के सबै बुझेर चाहिँ मजाले आफै पनि गएर त्यो रिसर्च गर्नु, अनि चाहिँ आफू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जोइन गर्नु भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले राम्रो लागेर जोइन गरेको।
जोइन गर्नुभयो। ओके, हजुरले यता कुन कोर्स गर्दै हुनुहुन्छ कि हजुरको कोर्स सकिसकेको होला?
कोर्स चाहिँ मेरो लगभग एक वर्ष भयो, पाइथन ज्याङ्गो कम्प्लिट भइसक्यो।
पाइथन ज्याङ्गो गर्नुभएको थियो।
हजुर,
त्यो पाइथन ज्याङ्गो चाहिँ कति मन्थको कोर्स हुने रहेछ?
यो चाहिँ हाम्रो 2.5 मन्थको हुन्छ।
हजुर, हजुरले चाहिँ त्यहाँ के के कुरा सिक्नुभयो 2.5 मन्थ्समा चाहिँ?
2.5 मन्थमा सुरुमा हुन्छ अब पाइथन प्रोग्राम ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ, फन्डामेन्टलबाटै जान्छ। जस्तै तपाईँले पाइथन भनेको के हो, what is Python सुरुमा त्यो सिक्छौँ। त्योपछि एडभान्स, अलि एडभान्स गएपछि कन्सेप्ट अफ ओओपीहरू हुन्छ, त्यस्तै एडभान्स फाइल ह्यान्डलिङहरू सबै एकदम बेसिकबाट चाहिँ तपाईँलाई अलिक प्रो नै बन्ने खाले चाहिँ त्यस्तो हुन्छ। अनि त्योपछि हाम्रो फ्रेमवर्क भनेको चाहिँ जेङ्गो तपाईँले सबै स्ट्रक्चरहरू त्यो एमभिटीदेखि लिएर चाहिँ रेस्ट फ्रेमवर्क सबै सिक्नुहुन्छ।
सो हजुरले चाहिँ बेसिकदेखि एडभान्ससम्म 2.5 महिनाभित्र चाहिँ सिक्नुभयो होइन?
हजुर,
सो कोर्स कन्टेन्टकै कुरा गरौँ न। हजुरले अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, सो ब्रोडवेको कोर्स कन्टेन्ट चाहिँ हजुरलाई कस्तो लाग्यो त?
एकदमै वेल अर्गनाइज र स्ट्रक्चर्ड छ भनौँ न। अब जस्तै मैले अहिले भर्खरै भनिसकेँ त तपाईँले बेसिकदेखि लिएर एडभान्ससम्म सिक्नुभयो, तपाईँले हरेक दिन केही कुरा नआएको कुरा मजाले तपाईँले मेन्टरहरूसँग सोध्न सक्नुहुन्छ। अनि तपाईँले मेन्टरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि अब तपाईँले केही कुरा यदि जबसम्म आउँदैन तबसम्म उहाँले चाहिँ तपाईँलाई आफ्नो बेस्ट दिएर चाहिँ सिकाउनु खोज्नुहुन्छ। त्यो चाहिँ एकदम ठिक लाग्यो। स्ट्रक्चर एकदम अर्गनाइज नै छ हाम्रो यहाँ।
एकदम अर्गनाइज लाग्यो हजुरलाई होइन? ओके, ब्रोडवे जोइन गर्नुभन्दा अगाडि हजुर ब्याचलर पनि गर्दै हुनुहुन्थ्यो बिआइएममा होइन? हजुरले अब कम्प्युटर IT फिल्डमा चाहिँ जानु भइसकेको थियो। सो ब्रोडवे जोइन गर्नुभन्दा अगाडि पाइथन कसरी बुझ्नु हुन्थ्यो र ब्रोडवे जोइन गरिसकेपछि चाहिँ पाइथन कसरी बुझिराख्नु भएको छ, यसमा कतै न कतै डिफ्रेन्स त होला नै, त्यसको बारेमा कुरा गरौँ न।
अभियसली डिफ्रेन्स चाहिँ हुन्छ। कलेजमा मैले फिफ्थ सेममा चाहिँ पाइथन इन्ट्रोड्युस सुरुमा भएको थियो, त्यसमा अहिले त्यस्तो अब इन्स्टिट्युट जस्तो चाहिँ एकदमै डिपली चाहिँ सिक्न कलेजमा त्यस्तो त्यो मिल्न नै मिल्दैन मेरो विचारले। त्यसको लागि चाहिँ तपाईँले अब एकदम डिपली सिक्नुहुन्छ भने चाहिँ इन्स्टिट्युट जोइन गर्नुपर्ने हुन्छ। अब कलेजहरूमा चाहिँ अब पाइथनहरू अलिअलि कोर्स वाइज सिकाउँछन्, तर इन्स्टिट्युटमा चाहिँ तपाईँले एकदम रियल वर्ल्ड एक्सपोजर हुन्छ नि, त्यस्तो चाहिँ मजाले बुझ्न सक्नुहुन्छ।
ओके, सो हाम्रोमा चाहिँ सबै इन्डस्ट्री एक्सपर्ट इन्स्ट्रक्टरहरू हुनुहुन्छ होइन?
हजुर,
सो हजुरको एक्सपिरियन्स अनुसार चाहिँ हाम्रो इन्स्ट्रक्टरहरू कस्तो लाग्यो हजुरलाई?
एकदमै अब फ्रेन्डली हुनुहुन्छ, काइन्डली हुनुहुन्छ, अब आफूले नआएको कुरा मजाले सिकाउनुहुन्छ। अब मेरो बेला चाहिँ अब हाम्रो इन्स्ट्रक्टर भनेको चाहिँ सुदन भण्डारी सर हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो लागि एकदम बेस्ट एक्सपिरियन्स्ड, एकदम प्रोफेसनल। उहाँ आफै नै एउटा सिनियर पाइथन डेभलपर हुनुहुन्छ अहिले। त्यो चाहिँ ठिक लाग्यो मलाई।
सो एकदमै राम्रो लाग्यो होइन?
हजुर,
सो कोर्स गर्दै जाँदा अरू कोर्स कम्प्लिट हुने बेलामा प्रोजेक्ट्स त पक्कै पनि गर्नुभयो होला होइन? सो प्रोजेक्ट्सको बारेमा कुराकानी गरौँ न, हजुरले कस्तो खालको प्रोजेक्ट्सहरू गर्नुभयो?
ओके, प्रोजेक्ट मेरो फर्स्ट प्रोजेक्ट मलाई अझै अझै पनि याद छ। फर्स्ट प्रोजेक्ट चाहिँ मेरो ब्लग म्यानेजमेन्ट सिस्टम थियो। त्यसमा चाहिँ हामीलाई सुजन सरले एकदमै हेल्प गर्नुभएको थियो। त्यसमा चाहिँ अब हामीले अब हुन्छ नि basic CRUD operation, first project भएर चाहिँ अलिकति बेसिक नै गएको थियौँ हामी। त्यसमा क्रड अपरेसनहरू हुन्थ्यो, त्यही नै थियो, जेङ्गो बेस्ड पुरै।
ओके, सो हजुरले गर्नुभएको कलेजमा अर बाहिर, ब्रोडवेभन्दा बाहिर गर्नुभएको हजुरले फर्स्ट प्रोजेक्ट याद छ हजुरलाई?
फर्स्ट प्रोजेक्ट ब्रोडवेभन्दा बाहिर गरेको चाहिँ हजुर छ।
ओके, सो त्यो प्रोजेक्ट र अहिले हजुरले गरिराख्नु भएको प्रोजेक्टलाई कम्पेयर गर्ने हो भने चाहिँ हजुरले आफूमा चाहिँ कतिको डिफ्रेन्स पाउनुभयो, कतिको इम्प्रुभमेन्ट पाउनुभयो त?
इम्प्रुभमेन्ट अब त्यही हाम्रो जेङ्गो अब यो ब्रोडवेमा चाहिँ अब तपाईँहरूलाई अब रियल वर्ल्ड सिनारीहरू लिएर चाहिँ जस्तै थ्योरिटिकल र प्र्याक्टिकल नलेज दुइटै चाहिन्छ मार्केटमा जानको लागि, दुइटैलाई सँगसँगै प्यारलली लिएर चाहिँ हामीलाई यता गाइड गर्नुहुन्छ। त्यो भएर चाहिँ मैले अब हुन्छ नि अब आफ्नो प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिले चाहिँ अब प्रोजेक्ट कुनै एउटा जस्तै छ डाइरेक्टली स्टार्ट गरिदिने, तर अब अहिले चाहिँ अब प्रोजेक्ट खासमा यसको अब्जेक्टिभ चाहिँ के छ अनि त्यसको चाहिँ प्रब्लमहरू के छ त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। सबै हुन्छ नि स्टेप बाई स्टेपहरू चाहिँ अब रियल वर्ल्डमा काम गरिसकेपछि चाहिँ अब त्यही अनुसार चाहिँ हामीलाई अब थाहा हुन्छ, त्यसरी चाहिँ प्रोजेक्ट स्टार्ट गर्न सकिन्छ।
सो हजुरले चाहिँ अहिले अझै अर्गनाइज भएर काम गर्न सकिराख्नु भएको छ होइन?
हजुर
ओके, हजुरले यता कोर्स लिनुभएको कति अगाडि थियो होला? एक वर्ष जति भन्नुभएको थियो होइन?
हजुर, एक वर्ष जति भयो।
सो त्यसपछि कोर्स कम्प्लिट भइसकेपछि तपाईँ इन्टर्न अर जब कतै इन्गेज हुनुभयो?
हजुर, मैले इन्टर्नमा चाहिँ इङ्गेज भएँ, ट्रिलिफ टेक्नोलोजिज यता ललितपुरमा छ।
ए ओके, त्यहाँ चाहिँ सर्टेन टाइम हजुरले इन्टर्न गर्नुभयो होइन?
हजुर,
सो यता सिकेको स्किल्सहरू त्यहाँ गएर चाहिँ कतिको युजफुल भयो हजुरलाई?
एकदम 100% पुरै हुन्छ नि। मैले अघि नै भनिसकेँ हाम्रो एकदम रियल वर्ल्ड एक्सपोजर हुन्छ। सबै कुरा चाहिँ तपाईँलाई यहाँ मार्केटमा कसरी काम हुन्छ त्यही अनुसार नै प्रिपेयर्ड सुरुबाट नै फर्स्ट डेबाट नै गराउँछन्। त्यो भएर चाहिँ मलाई एकदमै हेल्पफुल भयो उसमा इन्टर्नसिपमा काम गर्नको लागि चाहिँ।
सो यसको बारेमा अझै सोध्न मन लाग्यो मलाई चाहिँ होइन, हजुरले एकाडेमिक स्किल जुन चाहिँ कलेजबाट लिनुहुन्छ अनि प्र्याक्टिकल स्किल जुन चाहिँ हामीले अब यस्तो इन्स्टिट्युटहरूबाट लिइरहेको हुन्छौँ होइन, सो यो दुइटालाई ब्यालेन्स गरेर जब तपाईँ रियल वर्ल्डमा जानुहुन्छ, इन्डस्ट्रीमा काम गर्न जानुहुन्छ, कतिको वर्थ it हुने रहेछ, कतिको युजफुल हुने रहेछ दुइटै कुरालाई ब्यालेन्स गर्न सक्यो भने चाहिँ?
ओके म्याम, ल पहिलो कुरा त अब जस्तै मलाई लाग्छ अब कलेज स्कुल कलेजहरूमा तपाईँले चाहिँ अब त्यस्तो जब रेडी अथवा प्रिपेयर्ड भएर चाहिँ कुनै पनि कोर्सहरू सिकाउँदैन जस्तो चाहिँ मलाई लाग्छ होइन। तपाईँले अब बेसिक नलेजहरू पाउने कलेजहरूमै हो, तर आफूले चाहिँ अब मार्केटमा आफूले अब आफ्नो भ्यालुहरू थाहा पाउनु छ भने चाहिँ अब कुनै पनि इन्स्टिट्युट अथवा आफै पनि कोर्सहरू तपाईँले लिनुपर्ने नै हुन्छ कि अभियसली कोर्सहरू लिनुपर्ने हुन्छ र रिसर्च गर्नुपर्ने हुन्छ। अनि अब अर्को कुरा आयो चाहिँ अब मैले चाहिँ रियल वर्ल्डमा अब एक्चुअली अब छिर्दाखेरि चाहिँ अब एकाडेमिक नलेज र इन्स्टिट्युटबाट सिकेको नलेज दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ अब एकाडेमीबाट मैले के सिकेँ भन्दाखेरि अब पङ्क्चुअलिटी हुन्छ नि, कुनै पनि प्रोजेक्टहरूको एउटा टाइम फ्रेम हुन्छ, मैले चाहिँ यतिसम्म सघाउनु पर्ने भन्ने हुन्छ, एउटा मैले पङ्क्चुअलिटी। अनि ब्रोडवे इन्स्टिट्युटबाट सिकेको चाहिँ मैले एउटा प्रब्लम सल्भिङ स्किल, त्यो दुइटै मिलाएर चाहिँ एउटा राम्रो अर्गनाइज प्रोजेक्टहरू बनाउन सक्ने चाहिँ क्यापेबल चाहिँ भएको छु मैले।
ओके, हजुरले यता कलेज पढ्दै गर्दा जोइन गर्नुभएको थियो, कलेज कम्प्लिट भइसकेपछि के थियो होला?
मैले चाहिँ कलेज थर्ड सेममै।
थर्ड सेमदेखि नै यता इन्स्टिट्युट जोइन गर्नुभएको थियो होइन?
हजुर,
सो कसरी टाइम म्यानेज गर्नुभयो हजुरले, कलेज पनि यता इन्स्टिट्युटमा आएर पढ्दै पनि हुनुहुन्थ्यो,
मलाई ब्रोडवेको एउटा प्लस पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हाम्रो एकदम फ्लेक्सिबल नै छ होइन टाइम। तपाईँले चाहिँ अब बिहान 6देखि लिएर बेलुका 6 बजीसम्म चाहिँ मजाले तपाईँले कुनै पनि आफ्नो आफ्नो टाइम अनुसार सेड्युलिङ गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अब मेरो क्लास चाहिँ बेलुका 5देखि 6 बजीसम्म थियो, त्यो भएर चाहिँ मलाई एकदमै फाइदा भयो, किनकि मेरो कलेज चाहिँ बिहान 6देखि 12 बजीसम्म हुन्छ। अनि कोर्स चाहिँ मैले आफ्नो इजिली फ्लेक्सिबल टाइममा बेलुका 6देखि बेलुका सरी बेलुका 5देखि 6 बजीसम्म इजिली लिन पाएँ।
सो इजिली म्यानेज गर्नुभयो होइन?
हजुर
हाम्रो नेपाली सोसाइटीमा चाहिँ के कन्सेप्ट छ भने ब्याचलर सकिसकेपछि मात्र इन्डस्ट्रीमा गएर काम गर्ने होइन, फर्स्ट प्रायोरिटी चाहिँ ब्याचलरलाई पढाइलाई दिने, अब भनौँ +2 सकिसकेपछि मात्र काम गर्ने भन्ने एउटा कन्सेप्ट छ नि त। तपाईँ त पढ्दा पढ्दै यता आएर इन्स्टिट्युटमा आएर जोइन हुनुभयो, प्लस इन्टर्न पनि गर्नुभयो होइन?
हजुर
सो त्यो कन्सेप्टलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हजुरले भनेको एकदम राइट कुरा हो। अब नेपाली सोसाइटी कस्तो हुन्छ भन्दाखेरि पहिले चाहिँ तपाईँले अब एकाडेमिक क्वालिफिकेसन चाहिँ हुनु पऱ्यो, अनि बल्ल चाहिँ अब कामहरू के छ जबहरू गर्ने अथवा इन्डस्ट्रीमा जाने। तर मलाई के लाग्छ भने त्यस्तो चाहिँ हुँदैन। आफूले चाहिँ अब ड्युरिङ your studies academic स्टडिजहरू सँगसँगै तपाईँले चाहिँ रियल वर्ल्डमा स्किल पनि हुनु पऱ्यो, क्वालिफाइड हुनु पऱ्यो, अनि बल्ल इन्डस्ट्री कम्पनीहरूले तपाईँलाई अप्रोच गर्छ।
जस्ट यो एकाडेमिक नलेजले मात्रै चाहिँ तपाईँको जस्तो हुन्छ नि, मलाई लाग्छ जस्तो फ्रुटफुल चाहिँ हुँदैन, स्किल पनि चाहिन्छ सँगसँगै।
सो तपाईँ पनि त एउटा इक्जाम्पल हो नि होइन, ब्याचलर पढ्दा पढ्दै हजुरले इन्टर्न पनि गरिराख्नु भएको थियो, सिकी पनि राख्नु भएको थियो, साथै एकाडेमिक स्किललाई पनि सँगै लगिराख्नु भएको थियो।
हजुर हजुर।
सो अर्को क्वेसनतिर लागेँ म चाहिँ होइन, हामीले अनलाइन प्लेटफर्महरूबाट चाहिँ थुप्रै कुरा सिक्न सकिन्छौँ होइन, सेल्फ लर्न गर्न सकिन्छौँ, तर यस्तो इन्स्टिट्युटमा आएर इन्स्ट्रक्टरले जब गाइड गर्नुहुन्छ नि, त्यसमा चाहिँ कस्तो खालको डिफ्रेन्स हुन्छ आफै सिक्नु र इन्स्ट्रक्टरहरूले गाइड गर्नुमा चाहिँ?
यसमा चाहिँ ह्युज डिफ्रेन्स अब कसरी भन्दाखेरि अब it depends on the learner होइन। ऊ मान्छेले चाहिँ अब अनलाइन पनि सिक्छ, तर अन्टिल एन्ड अनलेस ऊ चाहिँ कन्सिस्टेन्ट र डिसिप्लिन हुनु पऱ्यो। तर चाहिँ अब फिजिकली इन्स्टिट्युटमा गएर तपाईँले चाहिँ अब के कुरा तपाईँले इन्स्टिट्युटमा जाने बित्तिकै तपाईँले चाहिँ कन्सिस्टेन्ट चाहिँ अभियसली हुनुहुन्छ, पङ्क्चुअल हुनुहुन्छ र डिसिप्लिन पनि हुनुहुन्छ र रियल टाइममा फिजिकल इन्ट्रेक्सन भएको कारणले चाहिँ एकदम इम्प्याक्ट पार्छ, इन्ट्रेक्सन चाहिँ एकदम इम्प्याक्ट पार्छ क्या होइन यो।
सो इन्टरेक्सन हुनाले चाहिँ स्टुडेन्ट्सहरूमा चाहिँ सिक्नलाई चाहिँ एकदमै सजिलो पनि हुन्छ होइन।
हजुर।
ओके, अर्को क्वेसनतिर लागेँ म। सो हजुरले इन्टर्नसिप गरिसक्नुभयो, अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, सो अहिलेसम्म आइपुग्दा आइटीमा कतिको स्कोप छ जस्तो लाग्छ हजुरलाई?
अब अहिले त डिजिटल एरामा हरेक फिल्डमा भनौँ न, अब मेडिकल फिल्डमा हुन्छ अथवा बिजनेस फिल्डमा, अब हाम्रो यो कम्प्युटर साइन्स सब हरेक फिल्डमा चाहिँ अब पुरै डिजिटल एरा नै हो, जहाँ पनि अब IT नै चाहिन्छ अहिले। त्यही भएर स्किल चाहिँ हुनु पऱ्यो आफूमा। स्किल भएपछि तपाईँ you're qualified for anything you can choose.
So फर्स्टमा स्किल चाहिँ डेभलप गर्नु पऱ्यो होइन। हामी अलिकति अन्तिमतिर आइसकेको छौँ होइन। आइटीमा इन्ट्रेस्ट भएको व्यक्तिहरू हुनुहुन्छ होइन, जस्तै अब +2 सकेका भाइ बहिनी हुन्छन् होइन, एससी सकेका भाइ बहिनीहरू हुनुहुन्छन्, अथवा ब्याचलर कुनै फिल्डमा गरेर नन IT फिल्डको पनि इन्ट्रेस्टेड त हुनुहुन्छ नि त, उहाँहरूलाई स्टार्ट गर्न मन छ तर कसरी स्टार्ट गर्ने भन्ने आइडिया चाहिँ हुँदैन। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ हाम्रो IT field भनेको यस्तो एकदम डाइभर्सिफाइड फिल्ड हो, तपाईँको यसमा कुनै पनि एज लिमिट चाहिँ हुँदैन होइन। अनि तपाईँको ब्याकग्राउन्ड फिल्ड जस्तै म्यानेजमेन्ट छ भने आइटीमा आउनु मिल्दैन भन्ने यो पनि हुँदैन। तपाईँले if you're interested, तपाईँहरूमा डेडिकेसन छ र सिक्न सक्ने एउटा हुन्छ नि लर्निङ एबिलिटी छ भने you can easily go through this, सिक्न सक्नुहुन्छ।
ओके, सो हजुरको लागि अन्तिम प्रश्न, ब्रोडवे इन्फोसिसलाई भन्न मन लागेको कुराहरू केही छ?
हजुर। ब्रोडवे अलरेडी भनिसक्यो, ब्रोडवे एकदमै अहिले IT इन्डस्ट्रीमा एकदम ग्रोइङ र ग्रोइङ एउटा कम्पनी इन्स्टिट्युट हो, जसले चाहिँ लगभग मोर देन 15,000 स्टुडेन्टहरू चाहिँ सबै सर्टिफाइड स्टुडेन्ट नै छ र हामीले चाहिँ 152+ कोर्सेसहरू पनि प्रोभाइड गरेको छ। अभियसली ट्रस्टेड र आइएसओ सर्टिफाइड कम्पनी नै हो। त्यही भएर चाहिँ तपाईँ you can easily, मैले भन्दा पनि अब आफूले रिसर्च गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, इन्ट्रेस्ट छ भने you can join. तर आफ्नो इन्डबाट पनि एउटा इफोर्ट र त्यो सिक्न सक्ने एउटा हुन्छ नि त्यो डेडिकेसन अथवा मेन भन्नाले इफोर्ट चाहिँ हुनु पऱ्यो क्या, म गर्छु भनेर। सिकाउनलाई त हाम्रो एकदम एक्सपिरियन्स प्रोफेसनल कोडिङ इन्स्ट्रक्टर अथवा मेन्टरहरू पनि हुनुहुन्छ।
Okay, thank you so much Ashishji, हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा एकदमै रमाइलो लाग्यो हजुरसँग कुराकानी गरेर।
Thank you so much ma'am.
हस्, thank you.
Thank you ma'am.
Thank you for watching our video till the end. Please don't forget to like, share and subscribe.
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.